रहेछ भ्यूहरू त। आओ आओ भान्जी आओ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट आजको भ्लगमा चाहिँ मैले के गर्नु आँटेको भने गोर्खाली दाईको चाहिँ मैले चाहिँ बिहामा जानुपर्ने थियो। हल्का म आफै लेट उठेँ। अब मैले दाइले गाली गर्छ होला, त्यही पनि गाली त गर्दैन। त्यही पनि मैले एक कल चाहिँ हानिसकेँ, दाई नथाहा पाएको एक्टिङ पारेर के दाई कतिखेर आउने हो भनेर के। हा हा हा, त्यो भनेको चाँडा के हो, ढिलो जाँदा पनि त्यसो गरे पछाडि त हुन्छ नि त होइन। तपाईँहरूले चाहिँ चाँडा यसको त अर्को कपडै छैन, एउटै कपडा लाएर आउँछ हरेक दिन भनेर नसोच्नु होला तपाईँ। मेरो चाहिँ यो जुन मैले लगाइरहेको पेन्ट छ नि, यो पेन्ट अनि यो सर्ट भयो नि, यो पेन्ट अनि मेरो यो सर्ट चाहिँ फेभरेट हो मेरो होइन। अनि यस्तो चाहिँ मेरो ठ्याक्कै दुई जोर तिन जोर किनेको छु, एउटा चाहिँ घरमा छ अनि दुई जोर चाहिँ मैले यहाँ लिएर आएको छु क्या। अनि एउटा चाहिँ यो चाहिँ कुनै एउटा चाहिँ चुच टाइपको छ अनि एउटा चाहिँ इधर पनि भयो, एउटा चाहिँ सिलित्त परेको कालो है त। साला एउटै कपडा लाउँछ, भ्युज डाउन भयो भएर एउटै कपडा लाउँछ भनेर तपाईँहरू त्यस्तो नसोच्नु है। सो त्यही नै हो, सोचे पनि अब के नै गर्न सकिन्छ र होइन। त्यो मेरो दुईवटा छ भनेर सुनाइदिएको, म आफूले आफूलाई प्रोटेक्ट पनि गरायो हो, मलाई हुन त फरक त पर्दैन। त्यही पनि तपाईँहरूले चाहिँ मान्छेहरूले चाहिँ ए यसले त साला जिन्दगीभरि एउटै कपडा लाउँछ भनेर मलाई चाहिँ कमेन्टहरू आइरहेको थियो। त्यसको कमेन्टको चाहिँ मैले रिप्लाई दिएको होइन। कुन लाउँ कपडा भनेर चाहिँ एउटा कन्फ्युज हुने क्या। सो राम्रो चिल्लो त भएर हामी जानै नै पर्छ है। अनि यो यसलाई लगाउँ कि कुनलाई लगाउँ, यो जुत्ता लगाएर जान आँटेको मैले चाहिँ है। सो दुःखको बेला दुईवटा मजा छ तर देखिँदैन बाले भने यस्तो खालको मजा। सो फाइनली टोटली हामी रेडी भइसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। चाहिँ एउटा इन्ट्रेस्टिङ गेमहरू चलिरहेछ। जस्ट यो देखिराख्नु भएको चाहिँ यो मेरो प्रोमो कोड हो अनि कमेन्टमा पिन गरिरहेको छु। रेजिस्टर गरेर खेल्न चाहिँ नभुल्नु होला। सो मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले चाहिँ एक्स्ट्रा बोनसहरू पाउन सक्नुहुनेछ। अहिले चाहिँ हामी चाहिँ घरबाट निस्केर पनि जस्ट हिँड्नि नै सक्यौँ हामी। कोट सोट पनि लगाइसक्यो। अब हाम्रो चाहिँ यो चाहिँ के छ भने हाम्रो चाहिँ गुची पनि होइन, गुचीको चस्मा होइन, खुचीको चस्मा, चन्दन चस्मावालाको चस्मा हो यो चाहिँ है। जस्ट लगाइसकेँ। अब अगाडि कस्तो जाम भनेको यो अहिले कति 11 बजिसक्यो, त्यही पनि जाम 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 टाइपले चाहिँ चलिरहेको छ कि लाइक ट्रक छिरेर रहेछ। तनाव भयो, अर्को बाटो जानु पर्थ्यो, हामी यो बाटो आयौँ। त्यही माथि अब हाम्रो 15-20 मिनट चाहिँ खलात हुने भयो। धुप दौड धुप भाइ लोग भाइ लोग भाइ लोग जल्दी खोलो दरवाजा।
ए हामी त्यताबाट जाऊँ न।
किन हामी यताबाट किन जाने?
हामी त्यता जाने, हाम्रो त्यो म्यापले त देखाइरहेको छ।
अनि अघि चाहिँ अनि म्यापले यता देखाइरहेछ भने मलाई चाहिँ किन बाटो यता देखाएको?
के क्यामेरा हेरेर थाल्यो नि त।
अनि बाटो पनि हेर्नु पऱ्यो नि त नि। म्याप हेर्न दियो उसलाई, म्यापै हेर्दैन, उल्टो उल्टो बाटो देखाइदिन्छ खालि। यो चाहिँ के सवारी रहेछ यो चाहिँ?
घोडसवारी।
घुडसवारी, मतलब घुडसवारी त हुन्छ, घुडसवारी चाहिँ फेरि उफ्री उफ्री घोडा चलाउँछ नि त होइन। यो चाहिँ लाइक घोडा सवारी रहेछ के हो यो नि। वा उही कति ठुल्ठुलो घोडा हो यार यो त, लामो लामो खुट्टा भएको घोडाहरू होइन। सो अहिले चाहिँ हामी कुन गल्ली आयौँ हामीलाई पनि थाहा छैन, तर हामी चाहिँ हिँड्दैछौँ। म्यापले राम्रै बाटो देखाइरहेछ नि साथी,
राम्रै देखाइरहेको छ सर्टकट।
फेरि म्यापले फेरि उल्टो उल्टो देखाइन्छ कि गुगल म्यापको चक्करमा लाग्यो भने कहाँ पुगिन्छ आफैलाई थाहा हुँदैन है। त्यही माथि हामी जानु चाहिँ जाँदैछौँ हामी कता अब? ए अँ मलाई याद आयो बाटो। ल फाइनली जस्ट अहिले चाहिँ के गरिसक्यो भने म चाहिँ लोकेसनमा पनि आइसकेँ, बिहाको लोकेसनमा है। अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ, सबै आइसकेको छ। कार्की दाईको चाहिँ अहिले पनि यहाँ रहेछ भनेपछि मैले चिनिसकेँ। वाउ, चस्मा सस्मा लगाएर जाउँ न त भित्र टक्क बनाएर। फोन गरेको थाहा छैन, अब आफै जानुपर्ने भयो। ओभर भोक पनि लागिसकेको छ मलाई चाहिँ। हतियार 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 टाउकोमा टाउकोमा दुख्दैन छ यो हतियार लिउँ न बरु हतियार। एकचोटि दाइ यस्तो गरेर बस्नु त।
लेभल 3 को हेलमेट।
अर्को पनि छैन, अर्को छैन, यसलाई चाहिँ यत्तिकै लगाएर बिहेमा हिँडौँ न बरु।
त्यो दुईटा छ त्यहाँ। तर पाए कन्टेन्ट हुन्छ है यति चाहिँ।
कन्टेन्ट हुन्छ फेरि।
एक्स्ट्रा बिल्ला पनि हुन्छ नि त। बिहामा चाहिँ मजा भइरहेको छ, वकमा हिँड्दैछौँ है। 4 लेभलको हेलमेट पनि पाइसक्यौँ हामीले। लेभल 4 को हेलमेट हो कि यो त म्याक्स लेभल होला होइन?
म्याक्स
यो पनि बोक्नुपर्छ नि त। अब हाम्रो चाहिँ खुवाइ पियाइ कार्यक्रम हुँदैछ। सो हमला हान्नुपर्ने हुन्छ अहिलेदेखि नै है। जाऊँ न हामी पनि।
एक एकजना मान्छेहरूको एक एक ठाउँमा खटाउनुपर्छ हामीले। ल्याउ ल्याउ, हातमा ल्याउ। एउटा प्लेटमा हाल्दा त हुन्छ होइन, एउटा प्लेटमा हाल्दा हुन्छ होला।
त्यो दादा त्यसमा चाहियो होला नि।
बलिहाल्छ यो त नखाने, तिमीलाई मन पर्यो?
नखाने। भेज नखाने।
यसो भेजहरू खाइँदैन, छानी छानी नखाने रहेन।
किन च्याको धेरै खोज्छ मोटाउँछ।
ल ठिक छ, मोटाउन पाए हुन्थ्यो नि यहाँ।
यति भयो भने हामी
दादा त आउनुभयो।
ए अब यता यता यताको लाइन हाम्रो, अब यताको लाइन।
दाइलाई पनि हेर न।
एकैछिन अब छोपे है, ल आइदिनु न एकछिन, तपाईँलाई मात्रै काम पऱ्यो। अनि तिमी पनि आऊ त्यहाँ एक ठाउँमा त्यो बाजा लाउनेहरूलाई टिका लगाइदिनु। तिमीहरू यिनीहरूको कुरामा नलगाऊ, यिनीहरूको कुरामा केही नलगाऊ, तिमीहरू खाऊ मजाले।
ल।
ए दुइटै अब यहाँ खाऊँ न। सो फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने हामीले खुवाइ पियाइदेखिको लिएर टोप चली खुट्टाहरू पनि सबै मारिसक्यौँ। अनि अहिले चाहिँ हामी के गर्दैछौँ भने यहाँ चाहिँ हामीले त बेहुली पार्टी हो नि त, आज चाहिँ हामीले के गर्नुपर्छ भने गिफ्टको कुरा आयो। अघि मैले गिफ्टको कुरा गरिरहेको थिएँ होइन, टेन्सन भइरहेको थियो किनकि मेरो त यो त पार्टी प्यालेसमा फर्स्ट पार्टी हो नि त, खास भन्नुपर्दा मैले आइरहेको है। अनि यसमा गिफ्टहरू हामीले दिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ मलाई तनाव भयो कि यसमा दिनुपर्छ कि बा। अनि फेरि सुन न, सबैले दिने, अनि म चाहिँ एक्लै टुडु टुडु, ए यो त गिफ्टै ल्याएन रहेछ साला, यो यत्तिकै आएछ खानु मात्र आयो, गाईघाटदेखि यति खानुको लागि मात्र आएको, केही ल्याएन भनेर भन्छ कि भनेर सोचेको।
यो फोकटमा खान आएछ।
तर भन्नुहोस् तपाईँ के हो, मिल्छ कि हामीले चाहिँ के गर्ने हो?
अब यथार्थ कस्तो हो, अब हाम्रो चाहिँ 2 दिन पछाडि फेरि हाम्रो चाहिँ भोज हुँदैछ। अनि त्यो भोजमा चाहिँ अनि त्यति बेला चाहिँ प्रायः सबैले गिफ्टहरू बोकेर आउनेछ। अनि त्यो बेलामा चाहिँ हामी जस मिलेसम्म एकमुष्ट अथवा मिलेन भने पनि छुट्टै छुट्टै आफ्नो इच्छा अनुसार त्यो सन्डे चाहिँ हामी मेबी गिफ्ट लिएर जान्छौँ, दिन्छौँ, यस्तो हुन्छ। अब आज भनेको त हेर्ने कसरी बिहे हुन्छ, दुई चारवटा कुरा सिक्ने, किनकि आफ्नो तिम्रो बिहे पालि आइसक्यो अब।
मेरो पालो आइसक्यो।
अनि सो यस्तै नै छ।
त्यही त नि, अब हामीले दिनु पर्दैन किनकि हामीले हाम्रो दिदी हो खास भन्नुभयो त, हाम्रो बहिनी भएको भए हामीले कन्यादान हान्नु पर्थ्यो होइन, दान दिनुपर्छ हामीले कन्यादान।
पर्थ्यो।
तर हामीले चाहिँ हाम्रो बहिनी होइन नि त, हाम्रो दिदी हो, त्यही माथि गोर्खाली दाइको बहिनी हो, गोर्खाली दाइले
अनि गोर्खाली दाइले कन्यादान दिन्छन्, हामीले यसो टच गर्ने हो, टच गरेपछि हामीले पनि दियौँ भने
पछि हामीले दिएको भयो। मजा भइरहेछ। हामीले चाहिँ सोल्टिनीहरू चाहिँ देखेकै छैन त हो। सो यहाँ चाहिँ बिहा हुँदैछ, अलिसान पार्टी हुँदैछ है। जस्ट दामी लाग्यो मलाई यो प्लेस पनि, बवाल छ। अनि यो के छ भने ओहो हो तल हुँदो रहेछ। हामीले ट्याक्क सुन्यो कि के हामीले भनेको कुराहरू, भान्जी होइन बेहुली, बेहुली भान्जीहरू सब त्यहाँ बसिरहेको छ। हामीले भनेको कुराहरू त सुनेन नि, हामीले भनेको कुराहरू त्यहाँ तल ए यिनीहरू सालाहरू त भन्नु उहाँ त्यस्तो बोल्नुहुन्न।
छैन छैन भन्नु हुँदैन।
हामी मात्र हाम्रो भिडियोमा हामीले पनि यसो थपिदिएर बोलिदिएको हो। उहाँहरूले कसरी बोल्छ अरे,
आइसियो सियो सियो
कसरी त बोल्छ नि होइन, आन्टीहरू भयो गोर्खाली दाइहरू भयो होइन होइन, सियो सियोवाला छाम्छुमवाला होइन क्या, लाइक त्यो अलिकति हुन्छ नि एउटा त्यो इज्जतदार बोली क्या, इज्जतदार बोली हुन्छ नि।
सियो सियो, त्यो चाइनिज जस्तो भयो नि, त्यस्तो भएर
हाम्रो चाहिँ अब अर्कै टाइपको बोली हुन्छ भने उहाँहरूको चाहिँ कस्तो हजुर होइन नानी भुजा खाइबक्सी वाला क्या, त्यस्तै बोल्नुहुन्छ उहाँहरू सबै होइन। हाम्रो भ्लग्समा चाहिँ तपाईँहरूले सोल्टिनीहरू चाहिँ देख्नै पाएन, त्यही एउटा तनाव भयो मलाई, एउटा देखाउनु नै पाइनँ है। यसो हेर्दै जानु है त, अब कहाँ कहाँ छ म आफै चिन्दिनँ है साथीभाइहरू। ए भित्र त अलिसान छ त अझै, ओ अजय देवगन दाइ
बवाल आउँछ है। ओहो
सेन्टे बवाल अजय देवगनै देखिरहेको छ।
मुभीको लागि कसले अब एउटा मुभी खेलाउनु पऱ्यो होइन, एउटा मुभी खेलाउनु पऱ्यो नेपाली अजय देवगनलाई, के गर्ने होला त?
खेला अब खोइ के
2-4 वर्षपछि हामी मुभी निकाल्छौँ होला, त्यसमा हामी हिरो चाहिँ उसलाई लिगौँ न होइन,
हो
पैसा पो कति दिने होला?
पैसा अब खोइ थाहै छैन, उल्टै पैसा लिने होला खेलाको बदला, किनकि उहाँ त लाइट हो नि त। सो यही छ है, यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ वाइल्ड दामी मजा आइरहेछ है, प्यालेस जस्तै छ यहाँ चाहिँ। उही यहाँ पनि बबाल छ। कार्की दाईको बाबा पनि माथि आउँदै हुनुहुन्छ।
बस त एकचोटि हल्का सेटजी बोस जस्तो अलिकति हल्का चस्मा खोइ, चस्मा चस्मा चस्मा, वा अनि वा हल्का स्वाग क्या स्वाग हल्का, अझै खुट्टा यसो हल्लाएर यसो टिङ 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 टिङ, ल दामी दामी दामी। ओ हिरोलाई पानी देऊ भन्ने हिरोलाई, ए महाराज, ओहो महाराज जय जयकार जय जयकार।
महाराज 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 महाराज, किनकि यो कुर्सीमा बसिसकेपछि म महाराज भएन, म फेरि पिउन भएन, पिउसा भएन। होइन तपाईँ बस्ने? बस्न त आ बवाल देखिन्छ।
राम्रो देखिन्छ। मेरो त कलर पनि म्याचिङ भएको
अब त्यहाँ बस्ने बित्तिकै महाराजवाला भाइ आउनु पऱ्यो नि त नि।
त्यो सेनापति पानी लिएर
सेनापतिले बाल दिएन, के गर्नुहुन्छ अब तपाईँ?
यसलाई निकाल्दे।
जाँदैन। कुन गीतमा बनाउने अरे टिकटक? गुलियो जेरी।
मैले होइन, त्यो दादाले हो।
ल अब चाहिँ के भएछ भने महाराज जाम उता गएर बसौँ त्यहाँ। ए त्यहाँ चाहिँ अँ सो अहिले चाहिँ के भएछ भने त्यहाँ चाहिँ खाली भएछ है त। त्यहाँ चाहिँ एकछिन सिटहरूमा चाहिँ बेहुला बेहुलीहरू छैन, त्यसमा चाहिँ गएर एकछिन बसेर चाहिँ हामीले चाहिँ म झारिहाल्यो। तर बहिनी यो कहाँ लिएर हिँडेको तिमीले? यो त हामीले अर्डर गरेको थियौँ त। ए हो, बिहे गर्नुको लागि चाहिँ यहाँ रहेछ है। ओहो लन्चहरू सबै भइसकेछ। लन्चै भन्छ होइन, लन्च सन्च सबै भइसकेको छ। अहिले एकछिनमा आएर हामी पकवान खान्छौँ है। जति पनि खानु पाउँछ क्या यहाँ, जति पनि सकिँदैन जति खायो भने। सो त्यसैले चाहिँ हामीले बाल छैन, हामीले चाहिँ अहिले एकछिनमा लास्टमा खानुपर्ने हुन्छ। अब सुरुमा चाहिँ त्यो बेहुला बेहुलीको कुर्सीमा चाहिँ गएर बसिहाल्नु। के गर्दैछौँ भने हामी चाहिँ यहाँको राज, हामी चाहिँ बेहुला बेहुलीको सिटमा चाहिँ बस्नु आँट्यो। हामीलाई कुट्दैन नि कसैले पनि, निक्ली त साला बेहुला हो भनेर। तपाईँ सुरुमा बस्नु अनि मात्र बस्नु म। आरब अगाडि यो दाइ बसिसक्यो, प्रमाण यही हो।
कति राम्रो रहेछ यार, लचकदार।
वा वा बसौँ बसौँ। सो हामीलाई चाहिँ मजा आइरहेछ बस्नको लागि। यहाँबाट झन् दामी देखिरहेछ भ्यूहरू त। आओ आओ भान्जी आओ,
ल मामा भान्जीको धेरै माया लाग्यो क्या हो।
भान्जीको
यहाँ कसले बस्नु? यहाँ दुला दुलै बस्नु ठाउँ हो भने दुला हुनु पऱ्यो नि यहाँ बस्नलाई।
भाइ एकछिन उता उता जाउँ त, एकछिन उता जाउँ त, कस्तो देख्दो रहेछ तिमीलाई त्यहाँ परबाट हेर्दाखेरि।
दुलै नभएको मान्छे।
जाम। ए अब हामी यहाँ गएर भोजन गर्ने हो, हामी यहाँ
भोजन त गर्नुपर्छ भोजन।
भोजन गर्ने हो कि फ्रुट्सहरू खाऊँ न दुई चारवटा यहाँ बसेर कस्तो हुँदो रहेछ।
फ्रुट्स भन्दा पनि मलाई त कस्तो दही चाहिँ हाल्नु मन लाग्छ।
दहीहरू खानुपर्छ। सो त्यो यहाँ बस्दा पनि एकदम मजावाला फिल भयो।
केही खाएकै छैन।
तिमी चाहिँ जहाँ पनि सुरु भइहाल्यौ, सुरु खालि छम्मा गाडी मजा आयो त देखेर त हो।
के
अब बवाल भइसक्यो।
लचकदार
खोइ त नि अब हामीलाई त तनाव भयो त, हामी त अविवाहित मान्छे हो। भान्जी जाऊ सोल्टिनीहरू खोजेर लिएर आऊ यहाँ, होइन?
त्यही भने
सोल्टिनीहरू खोजेर, अँ सोल्टिनीहरू खोजेर लिएर आऊ होइन त दाइ भन्नु त।
भान्जीको सोल्टी नै हो, तपाईँको सोल्टी।
भान्जीको दिदीहरू कहाँ सोल्टिनी?
दिदी त्यहाँ गएर चिनजान गरेर आऊ यहाँ। के भन्ने छ तिमीलाई म सिकाउँछु भन्नुलाई। ओहो दिदी बहिनीहरू तपाईँहरू त बेहुला पार्टीबाट रहेछ होइन? कहाँ हुनुहुन्छ यहाँ? ए बेहुली पार्टीको यहाँको सोल्टीहरू, च्वाक च्वाक सोल्टीहरू भन्नु फेरि त्यहाँ गएर
ल बेहुलापट्टिको कसरी चिनी थाहा?
कसरी खाता लाग्छ
सबले खाता र माथि सबै थियो त, तपाईँले देख्नु भएन है दादा?
हो? बेहुला हामीलाई चाहिँ सोल्टिनीहरू चाहिएको हो खासमा।
म बेहुला नै हो।
सोल्टिनीहरूसँग गफ हान्नु न क्या होइन दाइ?
हो, हान्नुपर्छ।
किन हान्ने? नहान्ने भने फेरि म तपाईँको लागि पहल गर्दैछु म।
मेरो भाइले यही उमेरमा नहान्ने कहिले हान्ने त?
कुन पर्छ महाराज तपाईँलाई? तपाईँ यहाँदेखिको सुरु गर्नुहोस्, तपाईँ यहाँदेखिको चम्ची पनि यस्तो आउनु आगो। तपाईँ अरू के खानुहुन्छ? यो पनि खानुहोस् तपाईँ, यो पनि। ए दासी हुँदैन त्यस्तो। खरबुजा पनि खानुहोस् तपाईँ। हजुर हजुर। मैले त थोरै खाएर राख्नु त होला नि त। दासी
मैले दासी पाप लाग्दैन मामा।
मैले गर्नुपर्छ, कामबाट निकाल्ने, कामबाट निकाल्ने।
खुवाइदिनु पऱ्यो ल छिटो।
दासी बुकमा यहाँ ल्याउनुपर्छ, बुकमा कोचाउनुपर्छ बुकमा।
को दासी?
के आजको राजा चाहिँ उहाँ हुनुहुन्छ है, बेहुला राजा, साँच्चीकै राजा चाहिँ आज उहाँ हो। हामीले चाहिँ डुप्लिकेट राजा हो। गोर्खाली दाइ चाहिँ मन्त्री त होला नि। अहिले चाहिँ हाम्रो सबै सकिसक्यो, अब भोजन सुरु। हाम्रो भोजन
भोजन भोजनालय जान लाग्छौँ हामी।
भोजन महाराज भोजन खानु जाऊँ। सागलाई इग्नोर गरिदिउँ है।
मलाई है, मलाई है। थोरै न कति धेरै हाल्नु? यो खसीको खानुहुन्छ त है?
एउटा मात्र हाल अब।
मेरो हात कति भारी, प्लेटै भारी भयो।
हामी जाम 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 जाम। यो लप्सीको अचार हो क्या।
यहाँ यहाँ यहाँ।
यो भिडियो चाहिँ मलाई पनि चाहिन्छ है।
यो राजा साहबवाला हो क्या,
राजा साहब ए सिरियस है सबैजना, सिरियस।
क्यामेराम्यान भाइ तिम्रो क्यामेरा हटाऊ।
ओइ ट्राफिक खोइ, ट्राफिक खोइ।
सर छिर्नुहोस् कोप्चामा हजुर।
सर यहाँ सर, यहाँ
यहाँ पो।
सरको लागि हाम्रो त्यो सुनको सिगार जस्तो ल्याउँ त, सुनको आइस कहाँ छ, कोही कहाँ छ?
निस्काएर तिनजना। कस्तो बवाल देखेको।
सेनापति ठिक छ।
म्युजिक पनि बजिरहेछ, त्यही अनुसारको म्युजिक बजिरहेछ।
सलाम, के छ सेनापति?
सही रहेछ मलाई यो टोपीमा। अहिले के हुँदैछ भने हाम्रो टोटली बिहामा बबाल इन्जोय हुँदैछ। तर अब हामीले के गर्न आँटेको भने यहाँ चाहिँ तानातान गर्न आँटेको हामीले त होइन, कोही अब डोरी तानातान गर्ने त्यो कुरा गर्दै थियो, सो अब तानातान हुन्छ हाम्रो यहाँ। यो चाहिँ हामीले के को प्र्याक्टिस गरिरहेको भने तान्नुको लागि त्यो। हाम्रो नि हातमा
केटीको पल्लो तान्न लाज लाग्दैन।
बाहिर बोलाउनु न दाइलाई। केटीको पल्लु तानेर आराम लाग्ने भयो हामीलाई, तनाव भयो, माफ गर्नु होला, हामीले चाहिँ बिर्सेर भयो यो सब।
तिमीहरूले तान्यो भने त बुढो हामी त तलै जान्छौ त।
बेहुला पार्टीहरूमा आएको छ, हामीले तान्ने प्र्याक्टिस गरिरहेको थियौँ, दाइ त थुरथुर काम्नु थाल्यो त। ल यिनीहरू त्यो बेहुला पार्टीहरूले तान्यो भने त हामीलाई त मान्छे सहितको उता बोकेर लिएर जाने रहेछ त। हेर्नु त माथि हेर्नु है त, माथि ज्याङ्गो ज्याङ्गो, आमा टाउको निकालेर हेरिरहेको रहेछ। माको को छ अपोनेन्ट?
एउटै लुगा लाएर फेरि सबै।
हेरेर माथि।
होइन, अघि म एक्लै तानिदिन्छु भनेको को? ए होइन,
माथि माथि छ तान्नेहरू। आमा
अहिले भोलि भोलि चाहियो है हामी केटा मान्छेले।
अर्को पनि तान्ने। ल मजा भयो।
अगाडिबाट तान्ने चाहिँ म थिएँ अनि लाउने चाहिँ दाइ भयो क्या फेरि।
लाग्नुपर्ने हुन्छ सबैलाई। अब रुवाई दही गरेर होला, सबैलाई गयो भन्दा मिल्दैन, एकजनालाई सुटुक्क भनेर टाप हानिदिनु त। यो रिटेक रिटेक
अनि बेथा देखाउनु भएन नि त, आँखा रोएको मलाई रातो रातो आँखा त देखाउनु भएन।
बेथा बेथा।
रोएर त यो चाहिँ।
त्यही रोएन म,
साह्रै साह्रै राम्रो लाग्यो।
मेरो सट्टा रोइदिँदा। Thank you, thank you so much, thank you so much.
ल दाइ मजा आयो, बवाल भयो है।
आइस त्यो ठुलो कुरा हो।
आएँ आएँ खाएँ ल।
Thank you so much है। आइस
अरू भनिदिनुहोस् यहाँ मानिन किनकि काम छ मेरो,
बस भनेको मानेन, कहाँ जानु छ अरे, खै के काम हो, दिएको यस्तो ऊ भन्दा नि अब ठुलो काम के काम रहेछ है, बिहा भन्दा ठुलो काम थियो।
बिहा नै सकिसक्यो सो अब ठिक छ दाइ, पछि भेटौँला, कुरा गरौँला है ल।
एकछिन बस्यो भए हुन्छ। ल हामी छिटै बवाल गर्नुपर्छ है ल।
भाइ के भन्नुहुन्छ? हुन्छ हुन्छ हुन्छ, बवाल बवाल भयो। फाइनली जस्ट गोर्खाली दाइकोबाट चाहिँ म टोटली काम साम सकेर पनि, टोटली चाहिँ बिहा सकेर पनि म घर आइसकेको छु। तपाईँलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye guys.